अनुरोध गर्दछु none other than Mr. DR Bhattarai sir.
Thank you so much. मलाई पनि माइकको आवश्यकता पर्दैन, किनकि गुरु नै तगडा हुनुहुन्छ। सरी। सो नमस्कार सबैजनालाई। सन्चै हुनुहुन्छ सबैजना? कति समय बस्नुभयो आज यहाँ? कति? 7 घन्टा। बोरिङ त भएको थिएन? भएको छैन? साँच्चीकै? ओके। सो पहिलो पटक मलाई देख्ने अथवा मेरो नाम सुन्ने चाहिँ को हुनुहुन्छ यहाँनिर? अरे वाह, धेरै हुनुहुँदो रहेछ त है। म त सोचिरहेको छु, म त बहुत फेमस छु भनेर सोचिरहेको थिएँ, तर यो रहेनछ, गलत रहेछ। सो वन्स अगेन तपाईँ सबैजनालाई नमस्कार टक्राउन चाहन्छु। मेरो नाम चाहिँ डिआर भट्टराई हो। जुन बिजनेसमा तपाईँहरू हुनुहुन्छ, म करिब करिब 2 वर्षदेखि छु, राइट? अब तपाईँहरूको यात्रा सुरु भएको भर्खरै भर्खरै होला, अथवा तपाईँको 2 महिना, 3 महिना, 4 महिना तपाईँको समय लागिरहेको होला। र आजभन्दा जब 2 वर्ष अगाडि जब मलाई कृष्ण सरले यो बिजनेस प्रेजेन्ट गर्नुभयो कि डिआर सर, यहाँनिर चाहिँ साबुन, तेल, पेस्ट युज गरौँ, त्यस पछाडि तपाईँको बुलेट बाइक पनि आउँछ, 3.5 लाख रुपियाँको लोन पनि कम्प्लिट हुन्छ भनेर भन्नुभएको थियो। यो जिन्दगीको सबैभन्दा मिठो झुट थियो मेरो लागि। कि कृष्ण सरलाई म आजको यही स्टेजबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु कि त्यो बेला मलाई झुट बोलेर यो इन्डस्ट्रीमा ल्याउनु भयो र मलाई तपाईँलाई चाहिँ जोरदार ताली पनि दिन चाहन्छु, किनकि मान्छेहरू झुट त पातै पातै बोल्छन्, पत्ता पत्तामा झुट बोल्छन्, तर यति मिठो झुट जसले गर्दाखेरि आज मेरो जिन्दगी परिवर्तन भएको छ, त्यो झुटको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँलाई। यसै गरी मसँग मेरो टिमहरूमा चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ आउनुभयो। तपाईँ सबैजना जो पनि 5% लेभलमा हुनुहुन्छ, 8% लेभलमा हुनुहुन्छ, 10% लेभलमा हुनुहुन्छ, ब्रोन्ज डाइरेक्टर हुनुहुन्छ, सिल्भर डाइरेक्टर हुनुहुन्छ अथवा त्योभन्दा माथिपट्टिको लेभलमा हुनुहुन्छ, उहाँहरू सबैजनालाई पनि आजको यो ट्रेनिङ सेसनमा स्वागत गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। बधाई किन दिन चाहन्छु भन्दाखेरि you have done fantastic business. Last मन्थमा तपाईँले रेकर्ड ब्रेकिङ तपाईँले बिजनेस गर्नुभएको छ। तपाईँले आफैले आफैलाई ताली बजाउनको लायक हुनुहुन्छ। जब आजभन्दा 2 वर्ष अगाडि जब म यो यात्रा सुरु भएको थियो, यात्रा सुरु हुँदाखेरि मलाई लागिरहेको थियो कि मसँग कलेज ग्रुप चाहिँ जो म +2 पढ्दाखेरिको 17 जनाको ग्रुप थियो। 17 जनाको ग्रुपहरू चाहिँ एकदमै लङ्गोटियावाला साथीहरू थिए। तपाईँलाई थाहा छ, लङ्गोटियावाला साथी भनेको एकदमै के मिल्ने साथी, जो चाहिँ हरेक एक्टिभिटीहरू चाहिँ एकदमै मजाले गर्ने, जो भनेको एकदमै कोअर्डिनेसन गर्ने। र मलाई के लागेको थियो भन्दाखेरि जब मैले हेल्दी लिभिङ नेपाल अथवा भेस्टिजको प्लान सुने, त्यति बेला मलाई के लागिरहेको थियो भन्दा सबैभन्दा पहिला चाहिँ म त्यो साथीहरूलाई भन्छु र उनीहरू 17 जना मध्ये सबैजनालाई म जोड्छु र पहिलो महिनामा नै मैले एउटा लेभल एचिभ गर्छु भन्ने मेरो सपना थियो। र अबको 6 महिना पछाडि त म क्राउन डाइरेक्टर लेभल पुग्छु भनेर चाहिँ फिक्स थियो, मेरो माइन्डमा सबै फिक्स थियो। र मैले पहिलो महिनामा चाहिँ टार्गेट के राखेको थिएँ भन्दाखेरि 10,000 रुपियाँ पर मन्थ कमाउने, 10,000 रुपियाँ पहिलो महिनामा कमाउने चाहिँ मेरो टार्गेट थियो। र मैले प्लान प्रेजेन्ट गरेँ। मलाई डिआर के अरे हाम्रो कृष्ण सरले के भन्नुभएको थियो भन्दाखेरि डिआर चाहिँ तपाईँ साबुन, तेल, पेस्ट लगाउनुहोस्, 2 वर्षसम्म लगाउनुहोस्, तपाईँको के भन्छ बुलेट बाइक पनि आउँछ, त्यस पछाडि 3.5 लाख रुपियाँ लोन पनि कम्प्लिट हुन्छ भनेर भन्नुभएको थियो। र म त्यही तरिकाले प्रेजेन्ट पनि गरेँ साथीहरूलाई। ल आइज साथी, तँ मसँग जोडी साबुन, तेल, पेस्ट युज गर, त्यस पछाडि तेरो पनि बुलेट बाइक आउँछ भनेर भनेको थिएँ। र त्यो सबै कुराहरू भन्दाखेरि एक्सपेक्टेसन भर्सेस रियालिटी के भइदियो त भन्दाखेरि 17 जनालाई प्रेजेन्ट गरेको जम्मा 2 जना साथीहरू जोइन भए, जम्मा 2 जना साथीहरू। र अरू 15 जना साथीहरूले के गरे त भन्दाखेरि उनीहरूले ट्रोल बनाउन लाग्यो मेरो। र जब मैले भन्थेँ कि ल मेरो बुलेट बाइक आउँछ, यो तरिकाको हुन्छ, सबै 350 सिसीको मेरो बुलेट बाइक हुन्छ, चढाउला, यो टाइपको चाहिँ मैले भनेको थिएँ उहाँहरूलाई। त्यो भन्दाखेरि उनीहरूले मलाई ट्रोल बनाउन लाग्यो। त्यसैमा ट्रोल के बनायो त भन्दाखेरि जो व्यक्तिको पनि बुलेट बाइकमा चढेको फोटो देख्थे, तिनीहरूले त्यो फोटो डाउनलोड गरेर फोटोसपबाट तिनीहरूले के गर्न लाग्यो भन्दाखेरि उनीहरूको टाउको हटाइदिएर मेरो टाउको त्यहाँनिर लगेर जोड्न थाले र त्यो ग्रुप च्याटमा चाहिँ राख्न थाले। त्यो तपाईँको +2 को ग्रुप च्याट थियो, करिब करिब त्यहाँनिर चाहिँ 40-45 जनाको ग्रुप थियो। र त्यहाँनिर चाहिँ के गर्यो भन्दाखेरि ल डिआर भट्टराईको बुलेट बाइक आयो, त्यो बिल्ला हाने, बिल्ला हाने, यति बिल्ला हाने। हेर्नुहोस्, पहिलो महिना दोस्रो महिना त मैले उनीहरूको आँखामा आँखा जुधाएर बोल्न पनि सकिनँ, किनकि पहिलो महिनाको चेक थियो 283 रुपियाँको, राइट? अब त्यो 283 रुपियाँको चेक पनि कस्तो बेलामा आइदियो त भन्दाखेरि तिन चारजना साथीहरू बसेर चाहिँ चिया खाइरहेको थियो, त्यही बेलामा ठ्याक्क घन्टी बज्यो, ठ्याक्क घन्टी बज्यो, म्यासेज आइदियो। म्यासेजमा के आइदियो त भन्दाखेरि "Your commission voucher is 283 rupees from Wealthy Trade" थियो है त्यति बेला, वेल्दी ट्रेड भनेर चाहिँ आइदियो। त्यो भन्दाखेरि त अब त्यहाँनिर चाहिँ के भयो होला, लाख रुपियाँको गफ लगाएको मान्छे 283 रुपियाँको कमिसन भोचर आयो। र हेर्नु साथीहरू, तिनीहरूले मलाई यति बिल्ला हाने, यति बिल्ला हाने, यति बिल्ला हाने, र तिनीहरूले कुनै कुनै साथीहरूले त यतिसम्म गरे कि त्यो जुन बुलेटवाला फोटो थियो, फोटो टाँसे मेरो टाउको राखेको, राइट? कुनै कुनै साथीहरूले त उनीहरूको स्टोरीमा पनि त्यो गर्यो, स्टोरीमा पनि राखे। फेसबुकमा एउटा अप्सन आउँछ नि त, 24 घन्टाको लागि चाहिँ स्टोरीमा राख्नुलाई, त्यो तरिकाले राख्न पनि राखेँ। र त्यो कुराहरू के भयो भन्दाखेरि यति धेरै हल्ला मच्यो, यति धेरै हल्ला मच्यो कि त्यो कुराहरू माथि भगवान्ले पनि सुनेछन्, भगवान्ले पनि सुनेछन्। र करिब करिब 4 महिनादेखि त्यही बुलेट बाइकमा म चढेर हिँडिरहेको छु। साथीहरू, सुरुवाती दिनहरूमा जब तपाईँले केही नयाँ काम गर्नुहुन्छ, केही नयाँ कामहरू चाहिँ तपाईँले अगाडि बढाउन प्रयास गर्नुहुन्छ, त्यति बेला पहिलो समाजबाट अथवा तपाईँको परिवारबाट एउटा उपहास हुन्छ। त्यो उपहास तपाईँले पनि भोगिराख्नु भएको छ होला, सायद तपाईँले पनि त्यो टाइपको चाहिँ फिल गर्नुहुन्छ होला मेरो कुराहरू।